र म जाँदैछु अहिले मेरो घरको नजिकैको पिपलको रुखमा पानी हाल्नको लागि। टोयलेटमा है त, टोयलेटमा म किन उपस्थित भइसकेको छु तपाईँलाई थाहै छ। आज शनिबार हो, हरेक शनिबार विथ ब्ल्याक कफी गाइस है। ब्ल्याक कफीसँग चाहिँ टक्क एकैछिन अब यसो होमवर्क गर्नु पऱ्यो, होमवर्क पनि त गर्नु पऱ्यो नि त होइन, भनेर चाहिँ म लागिराखेको चाहिँ छु। ब्ल्याक कफीसँग चाहिँ म खाँदैछु। एक दिन पनि नछुटाइकन हाम्रो चाहिँ रुटिनहरू कन्टिन्युसली बगिराखेको चाहिँ छ। सलललल खोला जसरी guys. Alright, today is day 71, 171 of 365 days has been successfully completed भन्न चाहन्छु गाइस। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु 171 दिनमा। आज हामी प्रवेश गरिसकेका छौँ 71 दिनमा, 171 दिनमा र 170 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ। हजुरहरूले कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। 171, 170 दिनको भिडियो पनि एकदमै बवाल भएको छ। मैले चाहिँ यहाँको दोहाको कतारमा लुकेर बसेको एउटा चाहिँ ब्युटिफुल आर्किटेक्चर, घरहरू, बिल्डिङहरू त्यो एकदमै बवाल बनाएको छु। मैले यहाँ सबै कुरा भन्न चाहिनँ, हजुर गएर हेर्नुहोला र रमाउनु होला है त। एकदमै बवाल भिडियो बनाएको छु। म आफै पर्सनल्ली पनि एकदमै चाहिँ राम्रो लागेको चाहिँ छ। तपाईँहरू पनि गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र हजुरहरूले देखिसक्नु भएको छ, आज पनि म उपस्थित भइसकेको छु विथ बार्ली गाइज। देख्न सक्नुहुन्छ म कहिले कफी त कहिले बार्ली है त। खाली पेटमा बार्ली खानेको मजा र खाली पेटमा बार्ली खानेको चाहिँ बेनिफिट एकदमै धेरै छ है। सो हजुरले देखिसक्नु भएको छ, अहिले बार्ली खान्छु, त्यसपछि 30 मिनटपछि फेरि म कफी खान्छु। अनि त्यसपछि म चाहिँ आज सटरडे शनिबार, तपाईँलाई थाहै छ, शनिबारको दिनमा म एकदमै लोडेड हुन्छु, एकदमै धेरै कामहरूले गर्दा, धेरै प्रिपरेसनले गर्दा है। र पनि हामी जति बिजी भए पनि, जे भए पनि हाम्रो लाइफको प्रायोरिटी हामीले कहिल्यै छोड्दैनौँ। आज चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ अब सबै कुराहरू घरको फ्लोर क्लिनिङदेखि, टोयलेट क्लिनिङदेखि, तपाईँको कपडा धुनेदेखि, आइरन गर्नेदेखि लिएर चाहिँ पिपलको त्योभन्दा सबैभन्दा पहिला चाहिँ म अब कफी सफी खान्छु। त्यसपछि म चाहिँ बिहानै बिहानै तल गएर चाहिँ पिपलको बोटोलाई पानी चढाउँछु है। पिपलको बोटोलाई चाहिँ टक्क लाएर चाहिँ पानी चढाउँछु। शनिबार तपाईँलाई थाहै छ। अनि त्यसपछि पानी चढाइसकेपछि आएर बाँकी कुरा सबै कुरा गरेर चाहिँ अझै पनि समयले चाहिँ हामीलाई साथ दियो भने चाहिँ बाहिर गएर पनि तपाईँहरूलाई चाहिँ इभिनिङ वक अथवा कुनै एक्सर्साइज गरेर देखाउने नै छु। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला। हजुरहरूलाई थाहै छ, सदाको जसरी आज पनि मैले मोटिभेसन कोट अपडेट गरिसकेको छु फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब पोस्टमा। हरेक दिन मैले त्यो गर्नुको कारण किन भन्दाखेरि हजुरहरूलाई मोटिभेट गर्नको लागि र हजुरहरूको दिनलाई त्यही हिसाबले चार्ज गर्नको लागि चाहिँ मैले motivation quote, motivation of the day हालिरहेको चाहिँ हुन्छु। आजको हाम्रो मोटिभेसन कोट तपाईँले हेर्नुभएको छ कि हेर्नुभएको छैन, गएर हेर्नुहोला र सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनुहोला भन्न चाहन्छु यहाँहरू सबैजनालाई। सो आजको हाम्रो मोटिभेसन कोट के छ भन्दाखेरि चाहिँ नि स्ट्रेन्थ कम फ्रम स्ट्रगल भनेको छ। सो त्यसको मतलब चाहिँ के हो भन्दाखेरि शक्ति हाम्रो चाहिँ सङ्घर्षबाट चाहिँ मिल्छ अथवा सङ्घर्षबाट हुन्छ भन्न खोजेको हो। जति सङ्घर्ष गरे पनि, जति चाहिँ स्ट्रगल आए पनि, जति स्ट्रगल आए पनि आफ्नो चाहिँ उत्तर प्रगति गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ सहज स्वीकार्नुपर्ने हुन्छ र त्यो कठिनाइलाई स्वीकारेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। र मात्रै तपाईँको चाहिँ के हुन्छ त, सक्सेस हुने चान्सेसहरू एकदमै हाई हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि यताउति पछाडि अगाडि नहेरिकन सर र एकदम सिधा आफ्नो गोलमा फोकस गरेर अगाडि बढ्नु होला। One or other day you will become successful, right? कहिले हुन्छ के हुन्छ थाहा हुन्न, तर जहिले हुन्छ तहिले तपाईँ खुसी हुनुहुनेछ। Alright guys, so let's go. अब म यहाँ परेवाहरूलाई खाना पनि हालिदिन्छु। परेवाहरूलाई खाना हालेर तल गएर पानी दिएर चाहिँ आउँछु। त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। आज म दाल बनाउन, दाल खान मन लागिरहेको छ, टक्क दाल पकाएर चाहिँ दाल र भात खाने गाइस है। दाल भात, दाल भात power 24 hour guys. Alright, that's it, that's the Nepali theme है। So yes, let's get started our day guys, let's go. Good morning साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर आइसकेको छु। अर्ली मर्निङ देख्न सक्नुहुन्छ, कफी सफी खाइसकेको छु र तपाईँको चाहिँ बार्ली पनि खाइसकेको छु, देखिसक्नु भएको छ। र म जाँदैछु अहिले मेरो घरको नजिकैको पिपलको रुखमा पानी हाल्नको लागि। देख्न सक्नुहुन्छ घाम झुल्किसकेको चाहिँ छ। ल हेर्नुहोस्, तामाको भाँडोमा पानी। यो तामाको भाँडोमा पानी चाहिँ तपाईँले चाहिँ बेलुका भरेर छोडिदिनु भयो, ओभरनाइट राख्नुभयो भने जस्तोसुकै पानी पनि स्वच्छ हुन्छ है त। हो त्यो भन्ने चाहिँ चलन छ गाइस। ओभरनाइट राखेको कुनै पनि पानी बाहिर राखेको, ओभरनाइट राखेको बाहिर राखेको पानी रातभरि तपाईँले राख्नुभयो भने जस्तोसुकै पानी पनि के हुन्छ त, फ्रेस हुन्छ। अब मेरो घरको नजिकै पिपलको बुटो छ, तपाईँहरूलाई थाहै छ। एभ्री सटरडे शनिबार, आज day 171 of 365 days देख्न सक्नुहुन्छ पिपलको बुटो। यो पिपलको बुटो is amazing guys, so nice. ल हेर्नुहोस्, यस्तो किसिमको बवाल छ। अब म यो पिपलको बुटोलाई पानी अफर गर्दैछु गाइज। Alright, let's go.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ पानी हाल्न लागिसकेको छु। चप्पल खोलेर चाहिँ दायाँबाट बायाँतिर घुमेर चाहिँ टक्क चाहिँ पिपलको जरामा पानी हाल्नु होला, घाम नअस्ताउँदै है त। घाम सधैँ बिहानमा हाल्नुपर्छ। यसरी सर्र पानी हालिदिने। सो यस्तो हुन्छ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यसरी चाहिँ सर्र पानी हालिदिनु पऱ्यो गाइज। ओम नमः शिवाय पनि भन्ने होइन। अनि त्यसपछि तपाईँलाई थाहै छ होला यो चाहिँ के गर्नुपर्छ। यसरी चाहिँ टक्क यसरी चाहिँ हग गरेर अनि ओम नमः शिवायको जप चाहिँ 11 चोटि, के अरे 8 चोटि अथवा चाहिँ 16 चोटि, यसरी जति धेरै गर्नुभयो त्यति राम्रो हुन्छ भनेर चाहिँ भन्ने एउटा चाहिँ चलन छ। ओम नमः शिवाय भन्ने, अनि ओम सम शनिश्चराय नमः पनि भन्ने है, ओम सम शनिश्चराय नमः पनि भन्ने। Alright guys, so yes, let's go है त। देख्न सक्नुहुन्छ पिपलको रुख, it's so amazing guys. टक्क पानी हाल्ने, it is so good guys है त। Let's go. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँलाई थाहै छ। Saturday is all about grooming day, A sorry, Saturday is all about cleaning day. Grooming day चाहिँ फ्राइडे हो, सटरडे चाहिँ cleaning day, resetting day, preparation for the next day होइन। This that, so many things will happen guys. Alright, so बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई चाहिँ छर्लङ्ग रूपमा देखाउने नै छु। Stay tune guys, let's go. Alright साथीहरू, आज चाहिँ शनिबार देख्न सक्नुहुन्छ, माछा मासु म केही खाँदिनँ, त्यो भएर चाहिँ दाल बनाएँ, आफ्नै हातले टक्क दाल बनाएँ। त्यसपछि भात है, दाल र भात। Alright guys, देख्न सक्नुहुन्छ सदाको जसरी म आज पनि उपस्थित भइसकेको छु टोयलेटमा है त। टोयलेटमा म किन उपस्थित भइसकेको छु तपाईँलाई थाहै छ, आज शनिबार हो। हरेक शनिबार मैले टोयलेट क्लिनिङ गर्छु, फ्लोर क्लिनिङ गर्छु र हरेक कुराहरू चाहिँ सबै all about cleaning, resetting and everything. Alright guys, so त्यो कारणले गर्दाखेरि चाहिँ म आएको छु टोयलेटमा। Let's get started guys है त। अब सदाको जसरी आज पनि टोयलेट क्लिनिङ गर्ने Saturday guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँ अब यसो आफ्नो काम गर्नु पऱ्यो, एकैछिन अलिकति काम पनि छ। युट्युब हल्का वाइटी स्टुडियो पनि अलिकति रिभ्यू गर्नुपर्ने छ है, सबै कुराहरू गर्नुपर्ने छ। त्यसको कारणले गर्दाखेरि चाहिँ म कफीसँग देख्न सक्नुहुन्छ विथ ब्ल्याक कफी गाइज है। ब्ल्याक कफीसँग चाहिँ टक्क एकैछिन अब यसो होमवर्क गर्नु पऱ्यो, होमवर्क पनि त गर्नु पऱ्यो नि त होइन भनेर चाहिँ म लागिराखेको चाहिँ छु। ब्ल्याक कफीसँग चाहिँ म खाँदैछु, यो चाहिँ उसबाट लिएको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै बवाल किसिमको डेट्सहरू, यसमा चाहिँ डेट्सहरू, नट्सहरू है विभिन्न किसिमको हालेको हुन्छ, एकदम बवाल हुन्छ गाइज, सो डेलिसियस है। ल एकैछिन काम गर्दै खाना खाउँ अनि त्यसपछि चाहिँ बाँकी कुरा गर्दै गरौँ है त गाइज। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई सबै कुरा सर्लङ्ग देखाउने छु। Stay tune guys. Alright, let's go.
Guys, good evening everyone. देख्न सक्नुहुन्छ म चाहिँ अहिले बाहिर निस्केको छु। आज शनिबार, छुट्टी थियो। छुट्टी भए पनि एकदमै बिजी भएँ र एटलिस्ट हावा चाहिँ खानु पर्यो भनेर, बाहिरको हावा पनि खानु पर्यो, के छ कसो छ भनेर चाहिँ म बाहिर निस्केको छु। अनि त्यसपछि त्यहाँ एउटा दोकानबाट चाहिँ अलिकति डिनर पनि किन्नु पर्यो होइन। अब दाल छ मसँग, खबुज किन्छु, अनि खबुज किन्छु अथवा चाहिँ फ्रेस रोटी किन्छु गाइज। त्यो किनेर चाहिँ त्यो डिनर खानु पर्यो अनि यसो हावा पनि खानु पर्यो भनेर चाहिँ म बाहिर निस्केको हो गाइज। अलराइट, सो अलिकति चाहिँ घुमाउँ डुलाउँ, भित्रै मात्रै गुम्सिएर कति बस्नु भनेर चाहिँ म यसो हावा खान बाहिर निस्किसकेको छु। देख्न सक्नुहुन्छ अल्साद सुनसान छ गाइज, त्यति धेरै खासै चाहिँ भिड चाहिँ छैन आज है, किनभने अब भोलिबाट चाहिँ सबैजना ड्युटी जानुपर्ने हुन्छ। के अरे आइतबार, आज शनिबार है, शनिबार चाहिँ प्रायः जसो छुट्टी भएको मान्छेहरू घर आइसके सबै, त्यही भएर चाहिँ जामसाम छैन, केही छैन, खुल्ला खाला छ। ल हेर्नुहोस् है guys. Alright, stay tune guys. आज पनि देखिसक्नुभयो सबै कुरा क्लिनिङदेखि आइरनदेखि लिएर कपडा धुने, यो सुकाउने, floor cleaning, toilet cleaning, this that. त्यसपछि फेरि एकछिन चाहिँ यसो एकैछिन मेरो आफूले पनि होमवर्क गर्नु पऱ्यो भनेर होमवर्क पनि गरेँ। त्यसपछि फेरि अलिकति चाहिँ दुई चारवटा इमेलहरू पनि तिनी थियो, कम्पनीको पनि के छ, छुट्टी भएर चाहिँ चुप्प लाएर बस्न पाइँदैन होइन, गर्नु पऱ्यो भनेर सबै कुरा गर्दा गर्दै गर्दा गर्दै त्यस्तै भयो गाइज, देख्न सक्नुहुन्छ है। सो यस, अलिकति इभिनिङ वक गर्ने, त्यसपछि चाहिँ घर जाने है त गाइज। म आइसकेको चाहिँ छु। हाम्रो चाहिँ यसलाई भन्छ अल्सादको चोक गाइज है। यहाँनिरबाट चारैतिर तपाईँ चाहिँ जता गए पनि जान सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो किसिमको चाहिँ चोक, अल्साद चोक भन्छ यसलाई है त guys. Alright, let's go. Alright साथीहरू, देख्न सक्नुहुन्छ अलिकति भए पनि यसो पसिना चाहिँ छर्ने बाटो भयो। त्यसपछि मैले खबुस पनि लिएर आएको छु, देख्न सक्नुहुन्छ। एकदमै चाहिँ के अरे गाउँको खबुस छ, गाउँको खबुससँग चाहिँ टक्क दाल खाने गाइज है त। ल जाउँ, अब म आइसकेको छु घरमा। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज है। भोलि ड्युटी छ, तपाईँहरूलाई थाहै छ, र भोलि जाँदैछु Doha festival city guys, training छ भोलि, त्यही भएर अलिक छिटो जानुपर्छ है त गाइज। सो छिटो जाने छिटो सुत्ने है त ल। Alright guys, let's eat dinner है। आज हाम्रो डिनरमा के छ भन्दाखेरि तपाईँहरूले देखिसक्नु भएको छ, मैले चाहिँ इभिनिङ वकमा यसो बाहिर जाँदाखेरि चाहिँ मैले यो गहुँको रोटी लिएर आएको थिएँ। एकदमै फ्रेस फ्रेस पाउँछ हरेक दिन एउटा एउटा है, टक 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 यस्तो किसिमको छ, देख्न सक्नुहुन्छ है। यो गहुँको रोटी हो, एकदम fluffy soft fresh guys. Alright, let's go guys, let's go. आज चाहिँ यही रोटीसँग चाहिँ टक्क खानु पऱ्यो है दाल गाइज। दाल छ, अब यो हुँदा हुँदै दाल हुँदा हुँदै अरू के खाने भनेर चाहिँ मैले दालसँग टक्क चाहिँ रोटी खानु पऱ्यो भनेर लागेको छु गाइज। अहिले झन् मिठो भएछ, अघिको भन्दा अहिले झन् मिठो भएछ यार। अलराइट गाइज, त्यो खाना खाइसकेपछि खाना पचाउने चिज देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ अब यसलाई चाहिँ सात गेडी हो कि खै के भनिन्थ्यो यार, यो चाहिँ सुन्तला चाहिँ होइन कि यो चाहिँ सात गेडी जस्तै सुन्तला चाहिँ होइन। ल हेर्नुहोस् अब बवाल। अलराइट गाइस, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग एकदमै फुल प्याकेज बनेको छ है गाइस, एकदम फुल प्याकेज, एकदमै सिम्पल डे तर एकदमै इफेक्टिभ र धेरै सिक्न मिल्ने चाहिँ एउटा दिन आज बनेको छ। हरेक सटरडे बिहानदेखि बेलुकासम्म म चाहिँ फुल्ली प्याक बिजी हुन्छु र बिजी हुँदाखेरि पनि म धेरै कुराहरू चाहिँ एचिभ गर्छु। तपाईँले देख्न सक्नुहुन्छ एउटा मान्छेले एउटा छुट्टीमा यत्रो काम एचिभ गर्न सकिन्छ, मैले गर्न सक्छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है त। किनभने म पनि त मान्छे हो, तपाईँ पनि मान्छे हो। हामी चाहिँ सबैजना एकदमै मिलेर त्यस्तो किसिमको एउटा मेन्टालिटी राखेर उसले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ भनेर चाहिँ हेल्दी इगो चाहिँ राखेर अगाडि बढ्यौँ भने अफकोर्स हामी सक्सेसफुल हुनेछौँ गाइज। देख्नुभयो बिहानदेखि बेलुकासम्म एकदमै म्याक्सिमम चाहिँ बिजी डे भयो र तपाईँलाई चाहिँ सबै कुराहरू मैले गरेर देखाएँ आज। Cleaning, resetting day, cleaning day होइन, Saturday is all about cleaning day, resetting day guys. तपाईँलाई थाहै छ, भन्दै आएको छु, गर्दै आएको छु, अलमोस्ट 6 महिना भयो तपाईँलाई चाहिँ मैले यो गर्दै आएको। तर मैले चाहिँ पहिल्यैदेखि गर्दै आउँथेँ, तर भिडियोमा क्याप्चर गर्न लागेको 2026को जनवरी 1 तारिकबाट हामीले चाहिँ कन्टिन्यू जाँदाखेरि चाहिँ जति पनि शनिबारहरू छन् सबै शनिबारमा कन्टिन्युसली एउटै तरिकाले चाहिँ भइरहेको चाहिँ तपाईँ गएर हेर्न सक्नुहुन्छ। अगाडि पछाडिको भिडियोहरू सबै कुराहरू एक दिन पनि नछुटाइकन हाम्रो चाहिँ रुटिनहरू कन्टिन्युसली बगिरहेको चाहिँ छ सललललल खोला जसरी guys. Alright, today is day 71, 171 of 365 days has been successfully completed भन्न चाहन्छु गाइज।
Thank you very much. हजुरको माया, साथ, सहयोग, सपोर्ट अहिलेसम्म आउँदाखेरि तपाईँले जुन देखाउनु भएको छ, त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद र हजुरहरू सबैजनालाई सलाम गर्न चाहन्छु। जति पनि साथीहरू फेसबुकमा जोडिनु भएको छ, फेसबुक, इन्स्टाग्राम, टिकटकमा अनि युट्युबमा जोडिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र वार्म welcome भन्न चाहन्छु। फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। र जति पनि साथीभाइहरू जोडिनु भएको छैन, भिडियो हेर्नु भएको छ, मन परिरहेको छ भने प्लिज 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 जोडिन आग्रह गर्दछु। जोडिएर चाहिँ 365 दिनको जर्नीमा चाहिँ हामी सँगै अगाडि बढौँ भन्न चाहन्छु यहाँहरूलाई, किनभने मैले गराएको जुन मोटिभेसन छ, मैले जुन तपाईँहरूलाई दिएको जुन एउटा मोटिभेसन छ, जुन सिक छ, त्यसले पनि कहीँ न कहीँ, कतै न कतै तपाईँहरूलाई इम्प्याक्ट पार्नेछ, ब्युटिफुल पोजिटिभ इम्प्याक्ट पार्नेछ र मोटिभेसन दिनेछ भन्ने चाहिँ पूर्ण विश्वास छ guys. Right, so let's work together, let's work together and let's be success together, guys. Right, thank you very much, guys. भोलि भोलि चाहिँ म जाँदैछु दोहा फेस्टिभल सिटी। तपाईँलाई भनिसकेको छु, भोलि जाँदैछु दोहा फेस्टिभल सिटी। भोलि हाम्रो ट्रेनिङ पनि छ। सबै कुराहरू के हुन्छ, कसो हुन्छ, तपाईँहरूलाई चाहिँ सदाको जसरी देखाउने नै छु। Stay tuned, guys. Thank you very much. Take care of yourself. Right, let's go.